नेता हुने के खास जनतालाई सेवा सुविधा दिन भनेर हो कि आफूले सेवा सुविधा लिन भनेर हो? म त अचम्मै पर्छु। यहाँ त नेता भएपछि त नेताले सेवा सुविधा पाउँछ, जनतालाई त छैन केही पनि। खास भने नेता बन्ने त जनतालाई सेवा सुविधा दिनु भनेर होइन र? यहाँ त नेतालाई सेवा सुविधा हुन्छ। नेतालाई सेक्युरिटी गार्ड किन चाहिएको? नेतालाई कार किन चाहिएको? नेतालाई तलब किन चाहिएको? नेता भएपछि त खास भन्यो भने त नेता हुने त जनतालाई सेवा सुविधा दिनु भनेर होइन र? आफूले जागिर नपाए पनि जनतालाई जागिर खुवाउन सक्नुपर्छ। आफूहरू कार नचढेर भए पनि जनतालाई कारमा चढाएर हिँडाल्न सक्नुपर्छ। नेता जनताको सेवा सुविधा दिन बसेको भए त अनि आफूहरूले भोकै बसेर भए पनि जनतालाई खुवाउनु पर्छ। आफूहरू पुरानो कपडा लाएर बसे पनि जनतालाई राम्रो राम्रो कपडा लगाइदिन सक्नुपर्छ। र पो नेता भन्छ। यहाँ त उल्टो छ त, नेताहरूले राम्रो राम्रो कपडा लाउने, नेताहरूले मिठो मिठो खाने, नेताहरू कारमा चढेर हिँड्छ। यस्तो गर्न हुन्न है नेता भएपछि त। आफू नेता भएपछि त जनतालाई आफूहरू खाली खुट्टा हिँडेर भए पनि जनतालाई चप्पल लाएर हिँडाल्न सक्ने हुनुपर्छ। सुन्यो नेताहरू?